एउटा हिमनदी फुट्दा नेपालमा यस्तो वितण्डा मचियो। तिब्बतमा यस्तै कम्तीमा 147 वटा हिमतालहरू छन् र ती सबै फुट्ने जोखिममा छन्। अझै यसको पानी पुरै बाहिर आइसकेको छैन भनेर चीनले चेतावनी दिइरहेको छ। यता भोटेकोशी नदीको मुहान थुनिएको छ, फेरि अर्को बाढी आउन सक्छ भन्दैछन् विज्ञहरू। यति मात्र होइन, अघिल्लो वर्ष पनि ठ्याक्कै यही ठाउँमा बाढी आएर मानिसको ज्यान गएको थियो। पहिला यो फोटो हेरौँ। यो तीनवटै हिमताल चीनमा छन्। यसमध्ये एउटा मात्रै फुटेर देशमा यस्तो हाहाकार मचियो, तर यसको पुरै पानी बाहिर आएको छैन, अझै बाँकी छ अरे। हिजो 2083 भाद्र 10 गते नेपालको सिमाना भन्दा पारी चीनको तिब्बततर्फ 5000 मिटर भन्दा अग्लो हिमालमा एउटा विशाल हिमताल थियो। त्यहाँ पहिरो आयो र ठूलो पहाड खसेर त्यो हिमताल एकातर्फ फुटायो। माथि हिमालमा ताल फुट्ने बित्तिकै पानी मात्रै बगेन, त्यो सँगै ठूला ठूला ढुङ्गा, माटो, कालो लेदो र बरफका थुप्रो 5 तले घर जत्तिकै अग्लो भएर सोझै नेपालतर्फ दौडियो र रसुवाको भोटेकोशी नदीमा पस्यो। त्यो एउटै बाढीले नेपाललाई छिया छिया बनाइदियो। 270 भन्दा बढी मानिसको ज्यान गइसक्यो। चीनतर्फ पनि कतिको ज्यान गयो, कति हराइरहेछन्।
भोटेकोशी नदीमा फेरि पनि ठुलो बाढी आउन सक्ने सम्भावना भनेर नेपाल प्रहरीले अलर्ट जारी गरेको छ गाइज हैन। रसुवागढी नाकाबाट 18 किलोमिटर माथिपट्टि जुन तटीय क्षेत्रमा लेन्दे खोला भन्ने रहेछ, त्यसको चाहिँ जुन बहाव चाहिँ रोकिएको छ। अब हिजो गएको त्यो पहिरोहरूको कारणले गर्दाखेरि बहाव रोकिएर त्यहाँ माथि चाहिँ ठुलो पानी जम्मा हुने क्रम छ र त्यहाँ ताल बनेर जब त्यो फेरि फुटेर तल आयो भने ठुलो बाढी आउन सक्ने सम्भावना रहेको भनेर चाहिँ नेपाल प्रहरीले सूचना जारी गरेको छ हैन। तपाईहरु जो जति पनि त्यो एरियामा हुनुहुन्छ हैन, कृपया आफूहरू चाहिँ आफ्नो सुरक्षित ठाउँमा बस्नुहोला, सावधानीका साथ बस्नुहोला। कति त हिजो त मान्छेहरूले हामी भाग्ने थियौँ भन्दाखेरि पनि कतिपयलाई थाहा नभएर भाग्ने अवसर पाउनु भएन हैन। यस्तो विपद परेको छ हाम्रो देशमा। हामीहरू यहाँ विदेशमा बसे पनि हाम्रो मन ध्यान उहीँ नै छ। तपाईहरु सुरक्षित भएर बस्नुहोला। ज्यान छ र सबै छ हैन। सामान लिन भन्दै, के के लिन भन्दै त्यहाँ खोलाको छेउछाउमा जाने, दौडिने, यस्तो आफ्नो जिउलाई, आफ्नो जिउ ज्यानलाई रिस्क गर्ने काम कसैले पनि नगर्नुहोला। र तपाईहरुले यो सूचना चाहिँ धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला। बाई, नमस्ते।
बाढी फेरि बाढी आयो भनेर भाग्दै हुनुहुन्छ।
यति माथि आउँदैन।
यहाँ
फेरि हिमताल आयो, फेरि हिमताल आइरहेछ, भागिरहेछ, भागिरहेछ,
हिमताल हो, फेरि हिमताल बाढी,
भाग भाग भाग, भाग्यो सबैजना, भाग्यो भाग्यो।
फेरि बाढी आयो। ल आइज, खोइ ल खोइ,
फेरि
फेरि आयो अरे। ल जाउँ जाउँ, ल ल जाउँ, स्टार्ट गर,
भित्र आउनु न हो।
स्टार्ट गरौँ यार, जाउँ ल।
के त्यस्तो त के आउँछ साँच्चै मान्छे के यस्तो
होइन फेरि ल जाउँ जाउँ सर। ल फेरि बाढी आयो भनेर हामी फर्केर जाँदैछौँ।
हेलिकप्टरले भाग भाग भनिरहेको आयो आयो लो लो आयो फेरि साँच्ची बढेछ यार।
आयो यार, बढेछ।
भागौँ भागौँ आउने बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै अनि बिस्तारै अब धेरै उ गर्नु पर्दैन, यति माथिसम्म चाहिँ पक्कै आउँदैन।
फेरि बाढी आयो भनेर हामी
ठुलो आएछ, ठुलो आएछ।
भाग्दैछौँ फेरि। हट, आज दोस्रो दिन यहाँ विदुर एरियामा चाहिँ हामी
सबैजना
खोइ खोइ यता त खोइ पुलिसहरू त केही पनि भएको छैन त नि।
आएका थियौँ र फेरि बाढी फेरि आयो भनेर चाहिँ यहाँ सबैजना
पुलिसहरू त किन तल झरेन? अनि उनीहरू त रेस्क्यु गर्न ड्युटीले भएर छ नि, लगिदिएको होला।
भाग्दै हुनुहुन्छ है। हट यार, होइन नि, आइरहेछ कि बढेर।
यो कुन चाहिँ आत्माको जस्तो लाग्यो। हो
ए अलिक अलिक देखिन्छ
हामी ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै आयो क्या।
यहाँ त आउँदैन, अलिकति हेरौँ कि हो हामी
प्रशासन त उहाँ हो नि तल,
माथि जाने।
के रहेछ, अलिकति हेरौँ त,
यहाँ त आउँदैन, लोकतान्त्रिक चोकमा त आउँदैन, यहाँ त बसौँ,
बसौँ त एकछिन कहीँ हेरौँ त के रहेछ साँच्चै।
यहाँ माथि हाल्नु न,
सबै भाग के भाग मात्रै भन्छ यार।
त्यही त यार।
हट,
त्यो धेरै हाइटमा पर्छ। त्यो धेरै हाइटमा हो।
ल यो हाइट त हो, तर के हो के भने यार। फेरि बाढी चाहिँ फेरि आएको भन्ने खबर आएपछि ओ बाढी आइरहेछ।
आइरहेछ रे के, सबै मान्छे त फर्किएछ।
बढिरहेछ क्या, बढिरहेछ।
हट, सातै लग्यो। हो, हामी फेरि यहाँ दौडेर माथि पुगे विदुरको मेन बजारमा। तल चाहिँ बाढी फेरि बढेर आएको भन्ने चाहिँ खबर आएको छ। सबैजना फर्किएको देख्न सक्छौँ।
सालै बोकेर आयो ल। आइपुग्यो 5-7 हजार, 5-7 हजार पाइहाल्छ सालको मात्रै। अब बेलुकासम्म उनीहरूले अब साल बेचेर नै कमाउँछ 20-25 हजार। कत्रो बढी चौकास यार।
ग्यासका सिलिन्डर पनि नारायणी नदीबाट निकालेका छन्। दाउरा निकाल्ने, ग्यासका सिलिन्डर निकाल्ने काम भइरहेछ।
कता लिएर गइरहने कि हामीले झिकेको सिलिन्डर? त्यहाँ हेर नि साथीभाइ।
सिलिन्डरमा झगडा परिरहेको हेर्न सक्छौँ।
विश्वकर्मा मान्छे हेर्ने, यही एउटा साधन मैले त्यही तिनीहरूले लिएर गयो कि साधन छोड्नु साधन भाइ, तपाईँ अहिले झिकिदिन्छ नि विश्वकर्मा छोड्नु भएको यार, छोड्नु साधन कस्तो भाइहरूलाई नि त्यस्तो नगर्ने। यही एउटा झिकेर बल्ल साधन कस्तो रिसाएको भाइ घरको बाटो लिएर गयो।
पानीसँगै मिसिएको रगतको खोला एकदम मन छिया छिया हुन्छ त्यो देखेर। के गर्नु, पीडा कम गर्न केही गरी सकिँदैन। आँखाले यसरी देख्दाखेरि त यति मुटु भकानेर आउँछ कि भन्ने शब्दहरू पनि हुँदैन। पानीसँगै सबै मिक्स भएर देख्दाखेरि त्यो रगतहरू एक साइडबाट पानी र रगत मिक्स भएर आइरहेछ। कति व्यक्तिहरू होलान्, कसरी यो सम्भव होला, कसरी निकाल्ने होला।
मान्छेहरू घरभित्र धेरै भएको आकलन गरिएको छ। यहाँ रेस्क्यु टिमले रेस्क्यु गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अरू धनजनको जति जे क्षति भए पनि यहाँ मानव क्षति एकदमै धेरै भएको आकलन गरिएको छ। रेस्क्यु टिमहरू यहाँ हुनुहुन्छ। यहाँ के मान्छे पर्नु भएको छ?
मान्छे पऱ्यो होला त्यहाँ, पऱ्यो धलो त्यो यो यहाँ पुरै यस्तो लाइनै तिनवटा उ सटर थियो कि सानो सानो, सब मान्छे लग्यो, घरै छैन, मान्छे लग्यो, मान्छे भयो।
हजुर हजुर
यहाँ थियो भने तिनवटा थियो कि सानो सानो होटेल जस्तो क्या, तिनवटा थियो, तिनवटा मान्छे छैन, घरै छैन, मान्छे लग्यो।
हजुर हजुर।
उता हत्ता खाली बनायो।
यहाँको अवस्था देख्न सक्नुहुन्छ।
मान्छे छैन, हरायो भने त त्यो ठुलो घरभन्दा उतापट्टि के छ? तिनवटा सटर थियो, लुगाको पसल, होटेल, अनि चक्लेट पसल।
हेलिकप्टरबाट पुरै उद्धार गरिरहनु भएको मान्छे हेर्नु कति धेरै।
अनि लेदो छ, अनि घर पुरै भरिएको आदि। अनि
यस्तो अवस्था पनि देख्नु पर्यो भगवान् आज। ल कत्रो बजार थियो सबै स्वाहा भएर मान्छे कसरी त्यत्रो हेर्नु छतमा गएर कति डरायो होला नि। कति घर थियो, एउटा घर छैन, पुरै हेलिकप्टरबाट उद्धार गर्दै हुनुहुन्छ।
50वटा घर थियो होला है।
50वटा मात्रै।
यहाँ ढुङ्गेबाट यहाँसम्म 200-300 घर थियो।
ढुङ्गेबाट होइन भने यहीँ हो नि, यहीँ 50वटा घर।
यति मात्रै थियो 50। ढुङ्गेबाट यहाँ त कति कति नि बजार आदि जति सिद्धिस्यो। ल हेर्नु यस्तो गरेर बिजोग भए के हुनला भगवान्।
अब दुईजना भन्दा ल्याउनु मिल्दैन त्यत्र मान्छेले।
यो अब कहिले सल्भ हुनेलाई हो? हामी कहिले कहाँ, हामी कसरी जाने होला, कहीँ जान पऱ्यो नि।
यहाँबाट चाइनाबाट इन्डियासम्म पुलै छैन है। अब कसरी
चाइनादेखि इन्डियासम्म कुनै पुल छैन खोलाको। हेर्नु यसरी उद्धार गर्दैछ हेलिकप्टरले। कसरी बस्नु भयो होला हेर्नु त ल। त्यत्रो खोला आयो भने त्यो बिचो छतमा गएर कति डर लाग्यो होला बिचरा। कस्तो कस्तो दैविक कर्म पनि खप्नु पर्ने रहेछ मान्छेले। यो त्रिशुली खोला अहिलेसम्म एउटा ढुङ्गा पनि कसैलाई ढुङ्गाले लाएर पनि मर्यो भन्ने थाहा थिएन। बाढी जत्रै आए पनि यति सेफ भएको थियो। अहिले यो चाइनाको ड्याम फुटेर यत्रो बिजोग भयो हाम्रो। ल हेर्नु त यहाँ साथीहरू, यस्तो बिजोग यस्तो बिजोग छ कि के भन्नु। कत्रो थियो यो बजार, कत्रो थियो तुप्से बजार, एउटा केही छैन, बेतराती केही छैन, त्रिशुली केही छैन, देवीघाट केही छैन। त्यहाँबाट तल गएपछि गल्छीदेखि लिएर सब नेपाल पुरै स्वाहा बनायो चाइनाले गर्दाखेरि। के गर्नु, जस्तो पऱ्यो नि खप्न पर्ने। लास्टै तनावको स्थिति छ साथीहरू। नुवाकोटको हालत लास्टै तनाव छ, लास्टै। कहीँबाट आवतजावत गर्ने ठाउँ छैन। यदि कोही मान्छे बिरामी भएर भन्यो भने अब लास्टै इन्डी हुने, मर्ने बाहेक केही उपाय छैन। कि हेलिकप्टर चार्टर गरेर लानु पर्यो, सबैसँग पैसा हुँदैन। एकदम नाजुक अवस्था छ। ल तपाईँहरू राम्रोसँग सुरक्षित साथ बस्नुहोला, जो जो जहाँ हुनुहुन्छ।
जस्तै पऱ्यो नि खप्नु परिहाल्यो, गर्नु पर्यो। र सबैजना हजुरहरू सेफ भएर बस्नुहोस्। मैले भिडियो बनाएको छु, यहाँ नेटवर्क केही छैन, म पछि हाल्छु। हजुरहरूले हाम्रो लागि भने पे गरिदिनु होला। हेर्नु यसरी मान्छे लाँदै हुनुहुन्छ, तर कति बेर लाग्ने, कति धेरै मान्छे हुनुहुन्छ क्या यहाँ, कसरी बस्नुभयो होला भगवान्। ल यत्रो बजार पुरै स्वाहा भए। ल हेर्नु त साथीहरू, ल हेर्नु कत्रो कत्रो घरहरू थियो यहाँ, कत्रो बजार थियो, लास्टै तनाव स्थिति छ साथीहरू।
आकर्षक देखिने ऐतिहासिक त्रिशुली बजार आज बगरमा परिणत भएको छ। नदी र बजार क्षेत्रबाट केही सय मिटर माथिबाट हेर्ने ती प्रत्यक्षदर्शीहरू अहिले सपना जस्तै ठानिरहेका छन्। बाढीबाट पीडित बनेकाहरूको कथा एकात दिनमा सकिने वा सेलाउने अवस्था छैन। नागरिकहरूको बिचल्ली भएको छ। सयौं नागरिकहरूको अवस्था अज्ञात छ। राज्यले धेरै ठूलो नोक्सानी खेप्नु परेको छ।
देश